पैसा चाहिँदैन तर बाटो राम्रो बनाउनुस्। सुरजले फेरि भन्नुभयो, कति चाहिन्छ भन्नुस्। मैले बोले, मलाई केही चाहिँदैन तर बाटो राम्रो बनाउनुस्, बाटो बिग्रियो
मोरङको रङ्गेली नगरपालिका वाडा नम्बर 6 पिपल चौकका गणेश सहनी अभद्र व्यवहारको कसुरमा 6 दिन थुनामा रही 43,000 धरोटीमा थुनामुक्त भएपछि पुस 23 गते मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गरी आफूमाथि अन्याय भएको बताएका छन्।
भने आवाज उठाउँछु। अनि बाटोमा भएको धुलो फोहोर मैला राम्ररी सफाइ नगरी र नयाँ हालेको गिटी बालुवा पनि राम्ररी चपाई
दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। रङ्गेली नगरपालिका वाडा नम्बर 6 अन्तर्गत रहेको पिपल चौकदेखि हुलाकी राजमार्गसम्मको बाटो मङ्सिर 30 गते कालोपत्रे गर्ने क्रममा कमसलको प्रयोग गरेको भन्दै स्थानीय गणेश सहनीले आवाज उठाउँदै भिडियो बनाएका थिए। कुनै पनि बाटो कालोपत्रे गर्दा उक्त बाटोलाई छोएको सहायक बाटोमा समेत 5-6 मिटर कालोपत्रे गर्नुपर्छ, तर उक्त बाटोको कालोपत्रे गर्दा कमसल त थियो नै, सहायक सडक खण्ड लगायत उक्त सडकको लेभल समेत गहिरो देख्दा प्राविधिक इन्जिनियर सुरज मण्डललाई सुधार गर्न आग्रह गरेकोमा पहिले इन्जिनियर मण्डलले चुप लागि बस्न पैसाको प्रलोभन देखाए, तर मलाई पैसा होइन बाटो राम्रो चाहियो भनी इन्जिनियरको कुरा नमानेपछि इन्जिनियरले धाक धम्की दिएको सहनीले पत्रकार सम्मेलनमा बताए।
बन्दा कुनै आवाज नउठाउनु, तपाईँलाई 5-10 हजार दिन्छु। मैले भने, मलाई पैसा चाहिँदैन तर बाटो राम्रो बनाउनुस्। सुरजले फेरि भन्नुभयो, कति चाहिन्छ भन्नुस्। मैले बोले, मलाई केही चाहिँदैन तर बाटो राम्रो बनाउनुस्, बाटो बिग्रियो भने आवाज उठाउँछु। अनि बाटोमा।
अब तिमीले भिडियो हाल्नु छ नि, सुन न, तिमीलाई भिडियो हाल्नु छ नि, यहाँ के गर्न आएको?
पहिले केही हुँदाखेरि म बोल्दै थिएँ।
भिडियो हाल, छोडिदे।
म त हाल्छु, ल ल हाल्छु त।
अनि यहाँ किन आएको डिस्कस गर्न?
सहनीले बनाएको भिडियो मङ्सिर 22 गते सामाजिक सञ्जालमा पोस्ट गरेपछि इन्जिनियर सुरज मण्डलले मङ्सिर 24 गते अभद्र व्यवहारको जाहेरी दिए। मङ्सिर 29 गते सहनीलाई इलाका प्रहरी कार्यालय रङ्गेलीले थुनामा हाल्यो। 7 दिनसम्म थुनामा राख्दा पनि कुनै बयान नलिएको सहनीले पत्रकार सम्मेलनमा सुनाए। सहनीमाथि अन्याय भएको भन्दै केही स्थानीय बुद्धिजीवी र शुभचिन्तकहरू इलाका प्रहरी कार्यालयमा आवाज उठाएपछि 7 गते पुस जिल्ला प्रशासन कार्यालय मोरङबाट 43,000 धरोटी जम्मा गरी थुनामुक्त भएको पत्रकार सम्मेलनमा सहनीले सुनाए। गलत कामको विरुद्ध आवाज उठाउँदा जालसाजी गरी अभद्र व्यवहारको कसुर लगाई उजुरी हाल्नु, इलाका प्रहरी कार्यालयमा बयानको बिना नै हप्ता दिन थुनामा राख्नु र उक्त कसुरमा 43,000 रकम जिल्ला प्रशासन कार्यालयमा तिर्नु एक ठुलो सजाय गरी आफूमाथि ठुलो अन्याय भएकोले सहनीले न्याय दिलाइदिन पत्रकार सम्मेलन गरेको बताए। इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक सन्तोष खड्काले सहनीलाई कसैको दबावमा नराखी जाहेरीको आधारमा नियन्त्रणमा लिई अनुसन्धान गरेका हौं। सहनीले आरोप मात्र लगाएको पत्रकारलाई बताएका छन्। सहनीले आवाज उठाएको कालोपत्रे गरेको हुलाकी सडक केही वर्ष पहिले नै कालोपत्रे गरेको सडक खण्ड हो। यसपालि सङ्घीय सडक बोर्डबाट 60 लाखको मर्मत बजेटमा काम भएको रङ्गेलीका अधिकृतले बताए। कमसलको विषयमा अहिले बाटो कालोपत्रे भएको छ, तर चेक जाँच भएको छैन र भुक्तानी पनि बाँकी नै रहेको, चेक जाँच नगरी कमसल छ छैन भन्न मिलेन भनी अधिकृत ओमकार प्रसाद नेउपानेले भिजन न्युज नेपाललाई बताएका छन्। उक्त सडकमा 3.5 मिटर चौडा र 1 किलोमिटरसम्मको कालोपत्रे भएको इन्जिनियर सुरज मण्डलले बताएका छन्। कमसलको काम नै गरेको हुँ भनी बोल्ने अधिकार सबैको छ, तर गणेश सहनीले हामीमाथि अभद्र व्यवहार गर्दै फेसबुकमा मेरो नाम मेरो बुवाको नाम उल्लेख गरी अभद्रता देखाएकोले मैले जाहेरी दिएको मण्डलले बताए। हस्त दर्शकवृन्द, यिनै जानकारीका साथ भिजन न्युज नेपालका लागि सुरेन्द्र मण्डल, रङ्गेली, मोरङ।